नमस्कार साथीहरू, एसआइपी को एनालाइसिस गर्नको लागि अब नेप्से अल्फाको वेबसाइटबाट यो सस्तो सेयर भन्ने पेड एउटा प्रिमियम छ, त्यसबाट चाहिँ नि एसआइपी को एनालाइसिस कसरी गर्न सकिन्छ भन्ने बारेमा आज भिडियो लिएर आएको छु। आशा छ तपाईको लागि एकदम फ्रुटफुल हुनेछ। सुरु गरौँ आजको भिडियो। सुरुमा चाहिँ नि नेक्स्ट अल्फा स्क्रिन भन्नेमा जानु होला, त्यसपछि एसआइपी प्रो भन्ने अप्सन छ। यसमा गएपछि तपाईले देख्नुहुन्छ everyone is growing their wealth, why not you, join SIP pro, take control your financial future. सबैले चाहिँ नि तिनीहरूको एउटा सम्पत्ति बढाएका छन् भने तपाईले किन गर्न सक्नुहुन्न र भने। यो चाहिँ नि अब यसरी यहाँ होम पेजमा यस्तो छ। यसको अर्थ यो सिम्बल हो, सिम्बलमा PSIS भन्ने छ, प्रभु सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम छ, SSIS Siddhartha systematic investment scheme भन्ने छ, NABLSF भनेको NABL सहभागिता फन्ड भन्ने भयो। यिनीहरू सर यता नाम भयो। यो क्याटेगोरी छ, कुन कुन क्याटेगोरीको भन्दा प्रायः सबै डेट के अरे इक्विटी ओरिएन्टेड छन् र एउटा डेट ओरिएन्टेड मात्रै छ है। यो NADDF अनि अर्को यही छ NACHA dynamic debt fund, एउटा मात्रै डेट फन्ड छ, अरू सबै इक्विटी फन्ड हो। यिनीहरूको न्याब हेर्ने, अब आज अहिले चाहिँ नि आजको न्याब कति छ भनेको टोटल एसेट माइनस ल्याबिलिटी घटाउँदा जति सम्पत्ति आउँछ त्यसलाई चाहिँ नि न्याब भनिन्छ। यो महिना महिनामा चेन्ज हुन्छ। न्याब चाहिँ नि PSIS को 10.86 रहेछ, SSIS को 10.88 रहेछ, NABLSF को 10.20 रहेछ अनि NI31 को 10.29 रहेछ। यस्तै गरी यिनीहरू न्याब भयो। अब यो डेट कहिलेको डेट हो यो न्याबको भनेको 2026 4 महिना 28, 2026 4 महिना 28 29 का डेट हुने यिनीहरू लास्ट कारोबार भएको डेट। अब यो अथोराइज फन्ड साइज भनेको छ, यो PSIS ले अथोराइज फन्ड साइज चाहिँ 40 करोडको लिएको छ, तर त्यसको अहिले नेट एसेट चाहिँ नि 43.27 करोड भएको छ भनेको नेट एसेटहरू बढेको छ। अब प्रफिटबाट होला, क्यापिटल बढाएर विविध कारणले बढेको छ। अब SSIS को अथोराइज क्यापिटल हो 280 करोड अनि यो 294.41 करोड पुगेको छ। NABLSF को 10 अर्बको 10,000 करोडको हो, तर यो धेरै पुगेको छ। अनि अब यसलाई रिटर्न सिन्स इन्सेप्सन भनेको यो स्थापना अथवा सुरु भएदेखि चाहिँ नि कति पर्सेन्ट रिटर्न दियो भनेको छ है। यो रिटर्न यो धेरै दियो भन्दैमा राम्रो हुने होइन, थोरै दियो भन्दैमा नराम्रो हुने पनि होइन। यो किनभने कुनै अब जस्तै NABLSF छ, यो 7 वर्ष पहिला खुलेको हो, यो 97.57% रिटर्न दिइसक्यो भनेको PSIS चाहिँ नि 2 महिना अगाडि खुलेको हो, तर यसले 8.71% रिटर्न दिएको छ। SSIFले चाहिँ 5 वर्ष अगाडि खुलेको 17.50% रिटर्न दियो स्थापना भएदेखि। अब यस्तै गरी KSLYले 45.58% रिटर्न दिएको छ, यो 3 वर्ष अगाडि खुलेको छ। अब यो इन्सेप्सन डेट भयो, 2 मन्थ अगाडि छ, यो कति महिना अगाडि खुलेको हो भन्ने इन्सेप्सन डेट भनेको सुरुवातको दिन भयो। अब एक्सपेन्स रेसियो, अब खर्च पनि अब त्यो फरक फरक रहेछन्। अब PSIS को 2.32 खर्च रहेछ। खर्च भनेको अब यो फन्ड म्यानेजरहरू, अब त्यहाँको अब एक्सपर्ट टिमहरू, अब त्यहाँको म्युचुअल फन्डको टिमहरूको लागि खर्च हुने पनि रेट फरक फरक रहेछ। 1.45 छ SSIS को, NABLSF को 1.44% खर्च रहेछ। अब यसरी खर्च कम भएकोमा तपाईँले लगानी गर्नुभयो भने केही बचत अथवा केही राम्रो हुन्छ भन्न पनि सकिन्छ र त्यो मात्रै पनि मुख्य कुरा होइन, अरू पनि ख्याल गर्नुपर्ने हुन्छ। यो त भयो फ्रन्ट पेजको। अब यसै गरी फन्ड डिटेल भन्नेमा जाऊँ। जस्तै यहाँ डिफल्ट यो आयो, एनएबिएल एसएफ फन्ड भनेको छ, नबिल के अरे एनएबिएल सहभागिता फन्ड भनेको छ। अब यसको फन्ड म्यानेजर हो एनएमबी एसी क्यापिटल लिमिटेड। अब यो स्किम टाइप भनेको ओपन इन्डेड हो, यो एसआइपी भनेको ओपन इन्डेड हुन्छ। क्याटेगोरी भनेको अब केमा लगानी गर्छ त भन्दा इक्विटी हो कि डेट हो कि के हो भन्दा इक्विटी ओरिएन्टेड भनेको स्टक मार्केटमा बढी लगानी गर्छ। इन्सेप्सन डेट भनेको चाहिँ कहिले स्थापना भएको भन्दा 2019 2 महिना 6 गते। अथोराइज फन्ड साइज भनेको छ 1 10 10 100 हजार 10,000 लाख 10 लाख करोड 10 10 अर्ब 10 अर्बको फन्ड साइज रहेछ, अथोराइज लिएको रहेछ है। तर यो पछि बढ्दै गयो भने चाहिँ नि यिनीहरूले बढाउँछन्। अब यसको लास्ट न्याप चाहिँ 10.2 रहेछ। हाई न्याप हाई लो भनेको 52 विक हाई चाहिँ 11.75 छ अनि लो चाहिँ 9.41 रहेछ। सिएजिआर अब अहिलेसम्म यो एनएबिएल एसएफले सिएजिआर भनेको कति रिटर्न दियो त सुरुवातदेखि भन्दा जम्मा 10.51% रिटर्न दिएको छ। यदि तपाईँले सुरुबाट एसआइपी सुरु गर्नुभएको छ भने तपाईँको अब पोर्टफोलियो भनौँ न 10.51%ले बढेको छ। सिएजिआर भनेको अब त्यो बढेको छ। अब रिटर्न चाहिँ नि 97.57%ले बढेको छ। क्यापिटल एनुअल ग्रोथले तपाईँको 10.51ले बढेको छ अनि रिटर्न चाहिँ तपाईँले अहिलेसम्म 97.57 पाउनुभएको छ। एक्सपेन्स रेसियो यही भयो। यसै गरी न्याप कम्पेरिजन, न्याप अब तपाईँको एनएबिएल एसएफको यो भयो रिटर्न मेट्रिक। एनएबिएल एसएफ र एनएफसिएफको सिएजिआर चाहिँ नि एनएबिएल एसएफको 10.51% छ अनि एनएफसिएफको 5.58%। अनि सुरुवातदेखि चाहिँ नि यसले 20.28% रिटर्न दियो भने एनएबिएल एसएफले 97.57% दियो। वान मन्थमा चाहिँ नि यो 5.7%ले लसमा गयो भने एनएबिएल एसएफ 7.86ले लसमा गएको देखिन्छ। यस्तै गरी 6 महिनामा 3.87% एनएफसिएफले दिएको छ भने 4.83% एनएबिएल एसएफले दिएको छ। यसै गरी तपाईँले एनालाइसिस गर्न सक्नुहुन्छ। फन्ड एसेट एलोकेसन 6 अर्बको फन्ड एसेट एलोकेसन गरेको छ। क्यास चाहिँ नि कति छ भन्दा 1 अर्ब चाहिँ नि क्यास छ भनेको 13% चाहिँ नि क्यास छ त्यस्तो हातमा। क्यापिटल मार्केटमा चाहिँ नि 9 अर्बको लगानी गरेको छ भनेको 86.81% चाहिँ नि यसको लगानी क्यापिटल मार्केटमा छ सबै। अब यसको अब कसमा धेरै गरेको छ भन्दा शिवममा धेरै लगानी गरेको छ, स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा गरेको रहेछ, सिबिबिएलमा गरेको रहेछ, सास ऊर्जामा गरेको रहेछ, अनि मेनमा गरेको रहेछ, साइन जेबिबिएल, एचएलएल, इबिएल, एसएचएलमा लगानी गरेको रहेछ। अब यसको कति कति लगानी गरेको छ भन्दा शिवममा 34 करोड गरेको छ भने स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा 32 भनेको सबभन्दा धेरै शिवम, स्ट्यान्डर्ड चार्टर गर्दै योबाट घटाउँदै लगेको छ यसरी। अब यसको अब ब्याङ्किङमा 20% ब्याङ्किङमा हालेको छ, 10% डेभलपमेन्ट ब्याङ्कमा, 14% हाइड्रो पावरमा, माइक्रो फाइनेन्समा 13 गरेर यिनीहरूले ओभरअल पोर्टफोलियो डाइभर्सिफिकेसन गरेको छन् है। अब यसको सुपरभाइजरहरू विमल प्रसाद कोइराला पिएचडी इकोनोमिक्स भन्ने यिनीहरू स्टाफहरूको दियो। एनुअल भोलाटालिटी 17.69को भोलाटालिटी रहेछ, बेटा 0.51 रहेछ, यस्तै भयो। अनि इन्भेस्ट डिभिडेन्ड भनेको क्यास 7% दियो छ 25/7/22मा अनि 4% दिएछ 23, अनि अब यो डिभिडेन्डको कुरा भयो। अब invest summary of quick test भनेको छ। अब इन्भेस्ट फ्रिक्वेन्टली भनेको एक महिनामा तपाईँले 50,000 लगानी गर्नुभएको छ, टोटल इन्सटलमेन्टको 36 अब किस्ता बुझाउनु भएको छ भनेको 36 महिना बुझाउनु भयो भने तपाईँको टोटल 18 लाख हुँदो रहेछ। अनि पोर्टफोलियो भ्यालु चाहिँ नि 18,54,414 भयो भनेको टोटल गेन चाहिँ नि 3.02% रहेछ। भनेको म्याक्सिमम डाउन रेन्ज 1.9%ले झरेको रहेछ। एनुअलाइज रिटर्न 0.15% मात्रै रहेछ। अब 3 इयर्समा चाहिँ नि खासै ऊ देखिन्न, खासै राम्रो देखिन्न। अब यो सिधा गएको घेरा तपाईँको लगानी अनि यो चाहिँ नि क्युमुलेटिभ इन्भेस्टमेन्ट भनेको टोटल जोड्दा जोड्दै सँगसँगै जसो छ, खासै राम्रो देखिए छैन। यिनै नै भयो। यिनीहरूमा अझै विस्तृत कुराहरू अझै तल तल छ। अब फन्ड कम्पेरिजन गर्नको लागि यहाँबाट गर्न सकियो। अब सिएजिआरको हिसाबले कम्पेरिजन गर्नु छ भने एनआइबिएलएसएफमा 10.51, एनएडिडिएफमा 7.483, एसएसआइएसमा 3.44, एनएमबी एसबिएफमा 2.35, यस्तै गरी तपाईँले एनालाइसिस गर्न सक्नुहुन्छ। अनि सुरुवातदेखि 97.57 रिटर्न दियो, 48%, 17%, 11% यिनीहरूले रिटर्न दिएको छन्। 1 मन्थमा रिटर्न दिएको यिनीहरू हेर्नु होला। 3 मन्थमा अब यहाँ देखाएको छ, 6 मन्थको चाहिँ नि 4.83ले नाफा दिएर रहेछन्। यो माइनस दिएको घाटो भएको छ भनेको भयो, अरू नाफा भयो है त। 1 इयर रिटर्न चाहिँ नि 1.62% रहेछ, 1.43, यस्तै गरेर तपाईँले बेस्ट एसआइपी चाहिँ नि रोज्न सक्नुहुन्छ। यस्तै एनालाइसिसबाट पनि रोज्न सकिन्छ। 5 इयर रिटर्नमा चाहिँ नि 8.71, अब यो एनएबिएलएसएफको रहेछ, एनएडिडिएफको 33.69 रहेछ। यस्तै गरी तपाईँले एनालाइसिस गर्न सक्नुहुन्छ। रिस्क मेट्रिक्समा चाहिँ एनुअल भोलाटिलिटी, अल्फा, बेटा यिनीहरू यसबाट गर्न सकियो। एसेट एलोकेसन, क्यास कज कति लगानी गरेको छ अनि फिक्स्ड डिपोजिट कति राखेको छ, खासै फिक्समा छैन कुनैको पनि। अनि क्यापिटल मार्केटमा कति लगानी गरेको छ, योबाट एनालाइसिस गर्न सक्नुहुन्छ। अब ब्याङ्किङमा अब यो स्टक, यो एसआइपीले ब्याङ्किङमा कति लगानी गरेको छ अनि डेभलपमेन्टमा कति छ, माइक्रो फाइनेन्समा कति छ, अब यिनीहरू पनि सबैको सर हेरेर एनालाइसिस गर्न सक्नुहुन्छ। हस् त, आजको भिडियो मैले यहीँ टुङ्ग्याउँछु। अर्को भिडियो आउने बेलासम्मको लागि मलाई बिदा दिनुहोस्। हस् त, नमस्ते।